दर्शकबिन नमस्कार। अन्तत दर्शकबिन के हुँदैछ त भुन्टी सिरियलमा? यदि तपाईहरू भुन्टी सिरियल हेर्दै आउनु भएको छ भने तपाईहरूलाई थाहा छ होला दर्शकबिन, गत साता गएको एपिसोडमा भने यता भुन्टी भूपेन्द्रसँग अङ्कमाल गर्न खोज्दा यता सुकुमाया आएर अङ्कमाल गर्न दिँदिनन्। आखिर किन सुकुमायाले भुन्टीलाई भूपेन्द्रसँग अङ्कमाल गर्न दिनन् त दर्शकबिन? आजको यस भिडियोमा हामी यसै बारे कुरा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यदि तपाईहरू पनि भूपेन्द्र सुध्रिएर भुन्टीलाई पहिलाको जस्तै माया गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। गत साता गएको एपिसोडमा भने यता टोकलेले भूपेन्द्रमाथि तरबार प्रहार गर्दाखेरि भुन्टी त्यहाँमाथि आएर भूपेन्द्रलाई बचाई आफू भने त्यस तरबारमा पर्छिन्। तर यो सम्पूर्ण कुरो भूपेन्द्रले देखेको सपना मात्र हुन्छ दर्शकबिन। यता भुन्टी भने चिटिक्क परेर मितिनीलाई, सुकुमाया मितिनीलाई भेट्नका लागि भनेर गाउँबाट जाँदाखेरि गाउँमा चाहिँ भुन्टीलाई धेरैजनाले नराम्रो भन्छन्। दर्शकबिन, भुन्टीलाई त्यस्तै भएको छ, कसैले राम्रो गर्छन् कसैले नराम्रो गर्छन्। समाजमा भन्नेका मान्छेहरू कोही खुट्टा तान्ने हुन्छन् भने कोही हौसला दिने हुन्छन् र भुन्टीलाई त्यस्तै भएको हुन्छ दर्शकबिन। र यता भने हाम्रा भूपेन्द्र चाहिँ गाडी लिएर भुन्टीलाई लिनका लागि भनेर गाउँ आएका हुन्छन् दर्शकबिन। त्यत्तिकैमा एउटा जडिया आएर भूपेन्द्रसँग 20 रुपियाँमा किचकिच गर्न थाल्छ। यदि तपाईँहरूले त्यो एपिसोड हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र भूपेन्द्र जब गाउँ पुग्छन्, गाउँ पुगेर भुन्टीलाई भेट्न खोज्दाखेरि यहाँनिर सुकुमायालाई आएर भुन्टीलाई रोक्छिन्। दर्शकबिन, आखिर सुकुमायाले किन रोकिन् त? तपाईँहरूलाई के लाग्छ? मलाई जहाँसम्म लाग्छ सुकुमायाले भूपेन्द्रलाई भुन्टीसँग अङ्कमाल गर्न नदिनुको कारण भनेको भूपेन्द्रले त्यत्रो नराम्रो भुन्टीमाथि व्यवहार गरेका छन् र त्यत्तिकै सुकुमायाले त्यहाँनिर भुन्टीसँग अङ्कमाल गर्न त दिनु भएन। अब भने त्यहाँनिर भूपेन्द्रले भुन्टीसँग माफी माग्नुपर्ने हुन्छ दर्शकबिन। र यदि भूपेन्द्रले त्यहाँनिर माफी मागेर पहिलाको जस्तै माया गर्ने बाचा गरे भने अनि तब मात्र भुन्टीलाई भूपेन्द्रसँग पठाउनु पर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन? तल कमेन्ट गर्न नभुल्नुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेलको लागि जय भुन्टी भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।